यत्रो दिनसम्म कहाँ बसेको थियो, के गर्थ्यौ?
बाटामा बसेको थिएँ, माग्दै खाएको थिएँ।
माग्दै खाएको थियो है। यस्तो अवस्थामा बेच्यो। खासमा किन गएको थियो यहाँबाट, किन भाग्नुभयो त नि त्यसरी? यहाँ त्यस्तो समस्या भएको थियो? हजुर, कति वर्ष भयो उमेर भाइको?
15।
15 वर्ष भयो है। खासमा किन गयो त बाबु यसरी?
घरमा
तपाईँले अब सम्हालेर राख्नु पर्थ्यो बच्चाको परदेशमा।
अब यो
दर्शकवृन्द, यति बेला हामी जलन्धरको रुड्कामा छौँ। विगत केही दिन अगाडि हामीले लासाङ लामा हरायो भन्ने खबर हालेका थियौँ। आज लासाङ लामा भाइले हामीले भेटिसकेका छौँ। उहाँको आफन्त, उहाँको आन्टी हुनुहुन्छ, उहाँको अङ्कल हुनुहुन्छ। यति बेला हामीले उहाँको अङ्कल आन्टीमा उहाँ भाइलाई भेटाएर ल्याइसकेका छौँ, यहाँ उहाँकोमा बुझाइसकेका छौँ र बाँकी कुरामा कसरी हराउनु भयो, के हराउनु भयो र अगाडिको प्रोसेस अब के हुन्छ उहाँहरूसँग हामी बुझ्नेछौँ। दिदी नमस्कार सबैलाई है। हजुरलाई पनि नमस्कार है।
नमस्कार सबैजनालाई।
भाइ नमस्ते है।
नमस्कार।
सबैभन्दा पहिला भाइ अझ हराएको कति दिन भयो?
16 दिन।
16 दिन है। 16 दिनदेखि हराएका थियो होइन? अहिले भेटेर आइसकेका छौँ घरमा, यहाँ अङ्कल आन्टीकोमा आइसकेका छौँ। के भन्न चाहन्छौ?
अब भेटेकोमा धन्यवाद।
है, यत्रो दिनसम्म कहाँ बसेको थियो, के गर्थ्यौ?
बाटामा बसेको थिएँ, माग्दै खाएको थिएँ।
माग्दै खाएको थियो है। यस्तो अवस्थामा बेच्यो। खासमा किन गएको थियो यहाँबाट?
यहाँदेखि भागेर आउँछ।
भागेर है, काम गर्दा गर्दै हो? ए, कहाँ यहाँ उहाँहरूसँगै काम गर्नुहुन्थ्यो है?
हजुर।
किन भाग्नुभयो त नि त्यसरी? यहाँ त राम्रोसँग उहाँले राख्नु भएको थियो अरे, यहाँ राम्रोसँग काम गर्दै थियो, केही त्यस्तो समस्या भएको थियो? हजुर, कति वर्ष भयो उमेर भाइको?
15।
15 वर्ष भयो है। 15 वर्षको। ल भेटाएर आइसकेका छौ होइन? ल के भन्न चाहनुहुन्छ दिदी?
म अब सबैलाई नमस्ते। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले बाबुलाई भेटाएर सकुशल मेरो साथमा ल्याइदिनु भयो।
हजुर।
तपाईँको गुण म कहिले पनि बिर्सिन सक्दिनँ। र अब बाबुलाई चाहिँ अब यत्रो 16-17 दिनसम्म यो गायब भयो, रोडमा हिँड्ने, माग्ने, खाने, डुल्ने, घुम्ने यसलाई आदत परिसक्यो। मैले यसलाई घरमा
खासमा किन गयो त बाबु यसरी? तपाईँले अब सम्हालेर राख्नु पर्थ्यो बच्चाको परदेशमा होइन?
अब यो बच्चा त अब सम्हालेर राख्ने हो, रेडीमा काम गर्दा गर्दै यो निस्केर गयो। खुदको आफैले पनि भन्छ मैले यसलाई सम्हालेर राख्न सकिनँ, अब यो आफै निस्केर गयो। गए तापनि परदेशको ठाउँमा काका काकीले हामीले यसलाई होला पढाइ नगरे पनि यसले हातमा सिप सिकेर।
परदेशको ठाउँमा।